प्रधानमन्त्री बालेन्द्र शाहबाट संसदमा भएका केही गतिविधि विवादमा तानिए। विपक्षी दलहरूको आपत्ति, प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन रुलिङ गर्न माग। आगामी असार 7 गते चितवनमा पहिलो महाधिवेशन आयोजना गर्ने रासपाको निर्णय। नयाँको नाराले स्थापित पार्टीले नयाँ नेतृत्व पाउला कि पुरानै भन्ने आम चासो। हालसम्म 58 जना सांसदले मात्र बुझाए संसद सचिवालयमा सम्पत्ति विवरण। विवरण बुझाउनेले विषयमा सुस्तता, विवरण बुझाउन ढिलाइले राजनीतिक संस्कारमाथि नै प्रश्न। अमेरिकामा गोल्डेन डोम बनाउने लागत 12 खर्ब डलर पुग्न सक्ने अनुमान। परियोजनाको खर्च प्रारम्भिक अनुमान भन्दा धेरै हुने। सन् 2029 जनवरी अघि सञ्चालनमा आउने अपेक्षा। र एमएलएसका सबैभन्दा ठूला स्टार लियोनल मेसी नै लिगका सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बने। वार्षिक आधारभूत 2 करोड 50 लाख अमेरिकी डलर पारिश्रमिक। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक सुरु भएको 1.5 महिनाको अवधिमा अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गरेका छैनन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको बुधबार प्रधानमन्त्री शाहले जवाफ दिने कार्यतालिका थियो। तर बैठकमा प्रधानमन्त्री शाहले सम्बोधन गर्ने त परको कुरा, उनले उपस्थिति समेत जनाएनन्, जसका कारण प्रतिपक्षीहरूले सदनमा विरोध जनाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नयाँ सरकार गठन भएसँगै प्रतिनिधि सभाको बैठक सुरु भएको पनि करिब 1.5 महिना भइसकेको छ। यो अवधिमा संसदको हिउँदे अधिवेशन सकिएर बर्खे अधिवेशन सुरु भइसकेको छ। तर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्म संसदमा सम्बोधन गरेका छैनन्। संसदमा प्रधानमन्त्री बालेनको आवाज कस्तो छ भनेर सुन्न समेत नपाएको प्रतिपक्ष दलका सांसदहरूको गुनासो छ। बुधबारको बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको प्रधानमन्त्री शाहले जवाफ दिने कार्यतालिका थियो। तर बुधबारको बैठकमा प्रधानमन्त्री शाहले सम्बोधन गर्ने त परको कुरा, उनले सदनमा उपस्थिति समेत जनाएनन्। प्रधानमन्त्रीको अनुपस्थितिका कारण प्रतिपक्ष दलहरूले संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै विरोध गरेका छन्, जसका कारण सदन बिथोलिएको छ। प्रतिपक्ष दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गर्दै बैठक नै बहिष्कार गरे।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्।
वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको बेला प्रधानमन्त्री शाह बैठकबाट एकाएक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै आएका छन्। त्यो विषय साम्य हुन नपाउँदै प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत तोडिदिएपछि विपक्षीहरू आक्रोशित बनेका छन्। बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रस्ताव अर्थमन्त्री स्वर्णिम वाग्लेले पेश गरे। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री संसदीय मर्यादा विपरीत चलेको भन्दै आपत्ति जनाए। नीति तथा कार्यक्रम देशकै मुख्य विषय भएकाले प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने भन्दै विरोध जनाए।
बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ। जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। र त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ।
यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू।
यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो, किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ?
प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन।
त्यति मात्र होइन, नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले जवाफ दिने परम्परा पनि तोडिएको छ। नेपालको संसदीय अभ्यासमा राष्ट्रपतिले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा रहँदै आएको छ। सत्ता पक्षका नेताहरूले भने सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नबारे प्रधानमन्त्रीको निर्देशन अनुसार जुनसुकै मन्त्रीले जवाफ दिन सक्ने जिकिर गरेका छन्।
यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु।
विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै संसद बैठकमा नाराबाजी गरेपछि सत्ता पक्ष प्रतिपक्ष आम्ने सामने भएका छन्। पुराना दललाई राजनैतिक संस्कारको पाठ सिकाउने रासोपा आज त्यही पार्टीबाटै प्रधानमन्त्री बनेका बालेनले संसदीय आचरण बिर्सिँदै जाँदा चौतर्फी आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले न्यायाधीशका बारे रासपा संसदीय दलका उपनेता गणेश पराजुलीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा कंग्रेस सचेतक राईले दुई तिहाईको दम्भ देखाउँदै न्यायाधीशमाथि गरिएको टिप्पणी अराजनीतिक मात्र नभई असंवैधानिक समेत भएको भन्दै आपत्ति जनाउनुभयो। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख रहे पनि रासपा सांसदले सदनलाई लत्काएर न्यायाधीशको बारेमा टिप्पणी गरेको उहाँले बताउनुभयो। उहाँले यस विषयमा सभामुखले समेत ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राईले सरकारको नीति तथा कार्यक्रमको जवाफ प्रधानमन्त्रीले नै दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई रुलिङ गरेर सभामा बोलाउन माग गर्नुभयो।
हिजो बसेको प्रतिनिधि सभा बैठकमा रोस्टममै उभिएर हाम्रा दलका नेताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे चिन्ता चासो राख्दै सदन मार्फत समस्त नेपाली नागरिकलाई जानकारी गराउन माग गर्नुभयो। सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति खोज्नुभयो। आज पनि अवस्था उस्तै छ। सदनमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँ आफैले बनाएको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची आज देखिएको छ, तर सदनमा सम्माननीयज्यूलाई हामीले देख्न सकेनौँ। सभाको गरिमा बढाउने र इज्जत राख्ने भूमिका सम्माननीय सभामुख महोदयको हो। हजुर हाम्रो नायक पनि हो। तपाईँले सभाको इज्जत राख्न सक्नु भएन भने कसैले पनि सदनको गरिमा बढाउन र इज्जत राख्न सक्दैन। त्यसैले सभामुख महोदय मार्फत तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सभामा बोलाउन म हार्दिक अनुरोध गर्दछु।
कंग्रेस सचेतक राईले धारणा राखेपछि रासपा दलका नेता पराजुलीले उठेर विरोध जनाउनु भएको थियो, तर सभामुखले मंगलबारको धारणा हेर्न बाँकी रहेको भन्दै बस्न आग्रह गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदलाई औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको छ। अध्यक्ष साम्पाङले संसद मनखुसी चलाइरहेको र औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको हो। आफूहरूसँग जनताका प्रश्नहरू रहेकाले देशको प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। नीति तथा कार्यक्रमको अध्ययनका लागि पनि पर्याप्त समय नछुट्याएको भन्दै उहाँले जबरजस्ती संसदलाई अघि बढाउन खोजेको आरोप लगाउनुभयो।
केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने, भोलि पढेर ले, होइन भन्ने हिसाबले समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसखुसी गरिरहेको छ, त्यसले गर्दाखेरि यो चाहिँ भएन। हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ। पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरब मान्ने मान्छे मात्रै हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरो यो चाहिँ याद गर्नु है।
उहाँले सरकारको क्रियाकलापलाई अब जनताले मूल्याङ्कन गर्ने बताउनुभयो। सभामुख डोलप्रसाद अर्यालले आगामी दिनमा प्रधानमन्त्री वा कोही पनि सांसदहरूलाई उपस्थित गराउने कुनै आधार र अधिकार आफूले नदेखेको बताउनु भएको छ। प्रधानमन्त्रीको उपस्थिति माग गर्दै विपक्षी दलले सदन अवरुद्ध गरेपछि सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थिति गराउने विषयमा आफूले छलफल मात्र गर्न सक्ने भन्दै आगामी दिनमा कसैलाई पनि उपस्थिति गराउने आधार र अधिकार आफूले नदेखेको बताउनु भएको हो। सांसदहरूको माग अनुसार आफूले प्रधानमन्त्रीसँग छलफल गर्ने र छलफलका निष्कर्ष बैठकलाई सुनाउने उहाँले प्रतिबद्धता जनाउनुभयो। सभामुख अर्यालले जबरजस्ती सदन चलाउनको लागि बैठकमा बस्नुहोस् भनेर आफूले भनेको तर जनता र देश निर्माणको मुद्दामा सहमतिका साथ सदनलाई अघि बढाउन आग्रह मात्रै गरेको धारणा राख्नुभयो।
हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भने म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
विपक्षी दलका सांसदहरूले निरन्तर सदन अवरुद्ध गरेका थिए। कंग्रेसको संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री शाहको उपस्थिति आवश्यक र अनिवार्य रहेको अडान कायम राख्नुभयो। विपक्षीको विरोधका कारण सभामुख अर्यालले दोस्रो बैठक पनि स्थगित भएको घोषणा गर्नुभएको थियो। आगो बालेर हात ताप्नेहरू धेरै हुन्छन्, तर धुवाले आँखा पोल्दा दोष अरूलाई दिने चलन पुरानै हो। संसदमा मंगलबार यस्तै दृश्य देखियो। सत्ता र प्रतिपक्ष दुवैले राजनीतिक बहस छाडेर सेना र सर्वोच्च अदालतलाई निशानामा राखे। एकातिर एमाले सेनामाथि मूकदर्शक बनेको आरोप लगायो भने अर्कोतर्फ रासोपाले कायम मुकायम प्रधान न्यायाधीशमाथि नै प्रश्न उठायो। लोकतन्त्रका संवेदनशील संस्थामाथि खुलेआम प्रहार हुँदा संसदको मर्यादामाथि पनि प्रश्न उठेको छ। एक रिपोर्ट।
संसदलाई जनताको आवाज बोल्ने थलो मानिन्छ, तर पछिल्ला दिनमा त्यो थलो नीति र बहस भन्दा बढी आरोप, आक्रोश र संस्थामाथिको प्रहारको रंगमञ्च जस्तै बन्न थालेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि त्यही दृश्य दोहोरियो। सत्ता र प्रतिपक्ष दुवै आक्रामक देखिए, तर उनीहरूको निशाना राजनीतिक दल होइन, सेना र सर्वोच्च अदालत बन्यो। घरको झगडा छिमेकीमाथि पोख्ने शैलीमा संसदभित्र देखिएको यो जुहारीले धेरैलाई अचम्मित बनायो। एकातिर एमाले नेता रामबहादुर थापा बादलले नेपाली सेनामाथि गम्भीर आरोप लगाए। अर्कोतर्फ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले न्यायपालिका र कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानमाथि कटाक्ष गरे। संसदमा उभिएर पराजुलीले न्यायपालिकामाथि आक्रामक टिप्पणी गरे। उनले दलको कोटाबाट नियुक्त भएका न्यायाधीशहरूले न्यायालयको विश्वसनीयता कमजोर बनाएको आरोप लगाए। लाज पनि आफै लजाउने अवस्था आएको भन्दै उनले न्यायपालिका जनताको भरोसाको छहारी हुन नसकेको टिप्पणी गरे। तर यहाँ रोचक के छ भने विवादित बनेको प्रधान न्यायाधीश सिफारिस प्रक्रिया आफै सत्ताधारी गठबन्धनकै बहुमतबाट अघि बढेको हो। संवैधानिक परिषदले कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान सहित वरिष्ठ न्यायाधीशहरूलाई पन्छाउँदै चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि अहिले राजनीतिक वृत्त तातेको छ। विपक्षी दल, नेपाल बार र कानून व्यवसायीहरूले उक्त निर्णयको विरोध गरिरहेका बेला रासोपाले भने उल्टै कामु प्रधान न्यायाधीशमाथि नै प्रश्न उठाएको छ। आफ्नो निर्णय बचाउन संस्थामाथि धावा बोल्ने शैलीमा रासोपा प्रस्तुत भएको आरोप अहिले सुनिन थालेको छ। पराजुलीले संसदमै कामु प्रधान न्यायाधीश विभिन्न कार्यक्रम र व्यापारिक घरानाको कार्यक्रममा पुगेको भन्दै आलोचना गरे।
उनले न्यायाधीशहरूले राजनीतिक वा व्यक्तिगत इन्ट्रेस्ट जोडिएका भेलाबाट टाढा बस्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास स्मरण गराए। तर आलोचकहरू भने प्रश्न गर्छन्, न्यायपालिकाको स्वतन्त्रतामाथि राजनीतिक भाषण मार्फत दबाव सिर्जना गर्न खोजिएको त होइन? प्रधान न्यायाधीश सिफारिस विवाद अहिले सडकदेखि अदालत र संसदसम्म पुगेको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले सार्वजनिक कार्यक्रममै दुई तिहाई सरकारसँग नडराई न्याय सम्पादन गर्न न्यायाधीशहरूलाई आग्रह गरेपछि बहस झन चर्किएको हो। यता एमाले भने संसदमा फेरि नेपाली सेनालाई तान्यो। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सेनामाथि मूकदर्शक बनेको आरोप लगाए। जेनजी आन्दोलनका बेला सेनाले भूमिका नखेलेको, महत्त्वपूर्ण संरचना जोगाउन नसकेको र अप्रत्यक्ष रूपमा रासोपालाई फाइदा पुगेको उनले संकेत गरे। यसपटक उनले आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा सेना किन चुप लाग्यो भन्दै कडा प्रश्न उठाए। यता लिपुलेक जस्तो सीमा विवादमा चुप बसेको सेना अहिले सुकुम्बासी बस्तीमा किन परेड खेलिरहेको छ भन्ने प्रश्न पनि उनले गरे। केही दिन अघि सरकारले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउँदा सेना त्यहाँ देखिएको थियो। त्यस क्रममा बस्तीको विवरण सङ्कलन गरिएको विषय सार्वजनिक भएपछि सेनाको भूमिकामाथि बहस चर्किएको थियो। तर एमालेको भाषणले त्यो बहसलाई अब संसदभित्रै ल्याइदिएको छ। रोचक कुरा त के छ भने बादलको अभिव्यक्तिप्रति एमाले भित्रै असन्तुष्टि देखिएको बताइन्छ। उता रासोपा र राप्रपाका सांसदहरूले भने सेनामाथिको टिप्पणी संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। लोकतन्त्रमा सेना र न्यायपालिका दुवै संवेदनशील संस्था हुन्। ती संस्थामाथि प्रश्न उठाउन पाइन्छ, आलोचना पनि गर्न पाइन्छ, तर संसदको भाषालाई जिम्मेवार र सन्तुलित बनाउने दायित्व पनि राजनीतिक दलकै हो। किनकि जिब्रोको चोट तरबारभन्दा गहिरो हुन्छ भन्ने उखान राजनीतिमा झन सान्दर्भिक हुन्छ। अहिले संसदमा देखिएको दृश्यले एउटा संकेत भने स्पष्ट दिएको छ। राजनीतिक दलहरू बीचको अविश्वास अब संस्थातर्फ मोडिन थालेको छ र त्यो प्रवृत्ति लोकतन्त्रका लागि शुभ संकेत मानिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पहिलो महाधिवेशन आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय समिति बैठकले स्थापना दिवसकै अवसर पारेर महाधिवेशन गर्ने घोषणा गर्दै सम्पूर्ण केन्द्रीय समिति आयोजक समितिमा रूपान्तरण भएको जनाएको छ। करिब 77 जिल्लाबाट 2500 भन्दा बढी प्रतिनिधिको सहभागिता अपेक्षित गरिएको महाधिवेशनलाई पार्टीको संगठनात्मक भविष्य, नेतृत्व चयन र एकता प्रक्रियाको परीक्षणका रूपमा हेरिएको छ। नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको रासपाले यस महाधिवेशन मार्फत आफ्नो आन्तरिक संरचना कस्तो बनाउँछ भन्ने विषयमा व्यापक चासो देखिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशन आगामी असार 7, 8, 9 गते चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले स्थापना दिवससँगै जोडेर महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको हो। पार्टी नेता प्रकाश चन्द्र परियारका अनुसार महाधिवेशनको मिति तय भएसँगै हालको केन्द्रीय समिति स्वतः आयोजक समितिमा रूपान्तरण भएको छ। महाधिवेशनलाई व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ, जसले व्यवस्थापन, प्रचार प्रसार, प्रतिनिधि समन्वय लगायतका कामहरू सम्हाल्नेछन्।
ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ।
रासोपाको यो महाधिवेशन विशेष महत्वको रूपमा हेरिएको छ। पार्टी स्थापना भएको लामो समयपछि पहिलो पटक औपचारिक रूपमा नेतृत्व चयन र नीतिगत बहस हुने मञ्च तयार हुँदैछ। हालसम्म पार्टी नेतृत्व केन्द्रीय तहबाट सञ्चालन हुँदै आएको भए पनि महाधिवेशनपछि संस्थागत संरचना थप स्पष्ट हुने अपेक्षा गरिएको छ। महाधिवेशनमा देशभरका 77वटै जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने अनुमान गरिएको छ। यसले पार्टीको देशव्यापी पहुँच र संगठन विस्तारको संकेत पनि गर्दछ। यसैबीच केन्द्रीय समिति बैठकले प्रदेश स्तरीय अधिवेशनको तालिका पनि सार्वजनिक गरेको छ। जसअनुसार जेठ 26 गते बागमती प्रदेश, 27 गते कोशी प्रदेश, 28 गते मधेस प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन आयोजना गरिनेछ। यी प्रदेशहरू अधिवेशनहरू महाधिवेशनको तयारीका रूपमा लिइएका छन्। त्यस्तै पालिका स्तरमा पनि अधिवेशन गर्ने तयारी गरिएको छ। यद्यपि कुनै कारणवश पालिका अधिवेशन सम्पन्न हुन नसकेमा हालका पालिका संयोजकहरू नै महाधिवेशन प्रतिनिधि बन्ने व्यवस्था गरिएको छ। यसले संगठनात्मक निरन्तरता कायम राख्ने प्रयास देखिन्छ। पार्टीले एकता प्रक्रियालाई व्यवस्थित गर्न भूपदेव शाहको संयोजकत्वमा एकता समायोजन समिति गठन गरेको छ। रासोपाले गत फागुनमा भएको निर्वाचन अघि विभिन्न समूहहरूसँग एकता गरेको थियो, जसमा विवेकशील साझा, थरुहट थारुवान अभियान, बालेन शाह निकट समूह तथा विभिन्न जेनजी अभियन्ताहरू रहेका छन्। यी विभिन्न पृष्ठभूमिबाट आएका नेताहरूको समायोजन र व्यवस्थापन महाधिवेशनको एक प्रमुख चुनौतीका रूपमा देखिएको छ। यद्यपि हालसम्म नेतृत्वका लागि खुला दावीहरू सार्वजनिक रूपमा देखिएका छैनन्। विशेष गरी पार्टी सभापति रवि लामिछानेको नेतृत्वलाई निरन्तरता दिने वा नयाँ नेतृत्व चयन गर्ने भन्ने विषय महाधिवेशनको मुख्य आकर्षण बन्न सक्छ। पार्टीभित्र हालसम्म लामिछानेको लोकप्रियता र प्रभाव बलियो देखिए पनि लोकतान्त्रिक अभ्यासका दृष्टिले नेतृत्वमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना नकार्न सकिँदैन। रासोपा नयाँ राजनैतिक शक्तिको रूपमा उदाएको पार्टी भएकाले यसको महाधिवेशनलाई पुराना दलहरूसँगको तुलना गरेर पनि हेरिएको छ। पारदर्शिता, जवाफदेहिता र नयाँ अनुहारलाई प्राथमिकता दिने नारासहित अघि बढेको पार्टीले आफ्नो आन्तरिक संरचनामा कति हदसम्म त्यो सिद्धान्त लागू गर्छ भन्ने प्रश्न उठिरहेको छ। जानकारहरूका अनुसार यदि महाधिवेशनबाट पुनः पुरानी अनुहारहरू नेतृत्वमा हावी भए भने पार्टीको नयाँपनमाथि प्रश्न उठ्न सक्छ। तर यदि नयाँ पुस्ता र फरक पृष्ठभूमिका व्यक्तिहरूलाई अवसर दिइयो भने रासोपा नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा अझ मजबुत बन्न सक्छ। यसका साथै महाधिवेशनले पार्टीको वैचारिक दिशा पनि निर्धारण गर्नेछ। हालसम्म रासोपा स्पष्ट वैचारिक ध्रुवीकरण भन्दा पनि सुशासन र व्यवस्थापनमा केन्द्रित देखिएको छ। महाधिवेशनपछि भने पार्टीले आफ्नो नीति, कार्यक्रम र दीर्घकालीन दृष्टिकोण स्पष्ट पार्नुपर्ने दबाव हुनेछ। अर्कोतर्फ एकता प्रक्रियाबाट आएका विभिन्न समूहहरूको सन्तुलन मिलाउनुपर्ने नेतृत्वका लागि चुनौतीपूर्ण हुनेछ। सबै समूहलाई समेट्दै पार्टीलाई एकीकृत बनाउने काम सफल भयो भने मात्र संगठन दीर्घकालीन रूपमा टिकाउ बन्न सक्छ। समग्रमा रासोपाको पहिलो महाधिवेशन केवल संगठनात्मक प्रक्रिया मात्र नभई यसको राजनैतिक भविष्यको दिशा निर्देशक क्षणका रूपमा हेरिएको छ। नयाँको नारा बोकेको पार्टीले व्यवहारमा साँच्चीकै नयाँलाई स्थान दिन्छ वा अन्य कम्युनिस्ट दलको जस्तै फलानुको विकल्प छैन भन्ने मानसिकताले अघि बढ्छ, हेर्न बाँकी नै छ। अन्य दलमा नेतृत्व परिवर्तनको दबाव दिन सफल पार्टीले आफ्नै नेतृत्व र पदाधिकारी कसरी र कस्ता छान्छ भन्ने आम चासो छ। हालसम्म प्रश्न मात्र गरेर उदाएको पार्टी अब राजकीय सत्तामा मात्र होइन, पार्टी सत्तामा पनि आम मानिस र उसका कार्यकर्तालाई जवाफ दिनुपर्ने स्थानमा पुग्दैछ। त्यसैले उसले कस्तो अभ्यास गर्छ, नेतृत्व चयन कति पारदर्शी हुन्छ र संगठन कति समावेशी बन्छ, यी सबै प्रश्नहरूको उत्तर यही महाधिवेशनबाट खोजिनेछ।
नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा आयोजित सो पक्षको बागमती प्रदेश स्तरीय भेलाले पार्टीको वृहत एकता, संगठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो।
5. राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरेको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराउँछ।
पार्टी सदस्यता अद्यावधि गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेका सदस्यलाई पुनः विवादित बनाउनु पार्टीको हितमा नहुने निष्कर्ष पनि भेलाले निकालेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हालसम्म 58 जना सांसदले मात्र बुझाए संसद सचिवालयमा सम्पत्ति विवरण। विवरण बुझाउने विषयमा सुस्तता, विवरण बुझाउन ढिलाइले राजनीतिक संस्कारमाथि नै प्रश्न। अमेरिकामा गोल्डेन डोम बनाउने लागत 12 खर्ब डलर पुग्न सक्ने अनुमान। परियोजनाको खर्च प्रारम्भिक अनुमान भन्दा धेरै हुने, सन् 2029 जनवरी अघि सञ्चालनमा आउने अपेक्षा। र एमएलएसका सबैभन्दा ठूला स्टार लियोनल मेस्सी नै लिगका सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बने। वार्षिक आधारभूत 2 करोड 50 लाख अमेरिकी डलर पारिश्रमिक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बोल्नेको पिठो पनि बिक्छ, काम गर्नेको नाम पनि टिक्छ भन्ने उखान राजनीतिमा झन बढी लागू हुन्छ। भ्रष्टाचार विरुद्ध चर्का भाषण, पारदर्शिताका ठूला ठूला बाचा र नयाँ राजनीतिक संस्कारको नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नै प्रतिबद्धताको घेरामा परेको छ। संसदमा सम्पत्ति विवरण बुझाउने विषयमा सुस्तता देखिएपछि रासोपामाथि प्रश्न उठ्न थालेको हो। एक रिपोर्ट।
अरूभन्दा फरक गर्छौं भन्ने दावी गरेर राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नै बाचाको भारी बोकेर हिँडिरहेको देखिएको छ। संसदमा सम्पत्ति विवरण बुझाउने विषयमा देखिएको ढिलाइले रासोपामाथि मात्रै होइन, समग्र राजनैतिक संस्कारमाथि नै प्रश्न उठाएको छ। संघीय संसद सचिवालयका अनुसार हालसम्म जम्मा 58 जना सांसदले मात्रै आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। बाँकी सांसद अझै प्रक्रियामै छन्। कानूनले दिएको समय सकिन बाँकी भए पनि पारदर्शिताको नारा बोकेर हिँडेको दलका लागि यो विषय सामान्य बहानाले टारिने खालको भने देखिँदैन। भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048ले सार्वजनिक पद धारण गरेको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन अनिवार्य गरेको छ। तर रासोपाको मामला केवल कानुनी दायित्वको होइन, नैतिक र राजनैतिक प्रतिबद्धताको पनि हो। रासोपाले 21 फागुनमा सार्वजनिक गरेको 100 बुँदे चुनावी बाचापत्रमा सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने घोषणा गरेको थियो। अझ कार्यकाल सकिएपछि सम्पत्तिमा आएको परिवर्तन स्वतन्त्र लेखा परीक्षण गराएर सार्वजनिक गर्ने महत्वाकांक्षी प्रतिबद्धता पनि गरेको थियो। त्यो बाचा त्यतिबेला निकै क्याची बनेको थियो। पुराना दलप्रति दिक्क भएका मतदाताले पनि त्यसलाई नयाँ राजनैतिक संस्कारको संकेतका रूपमा हेरेका थिए। तर अहिले अवस्था उल्टो देखिन थालेको छ। हात्तीको देखाउने दाँत र खाने दाँत फरक भन्ने टिप्पणी सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म सुनिन थालेको छ। संसद सचिवालयले सांसदहरूलाई आगामी जेठ 10 गतेभित्र सम्पत्ति विवरण बुझाउन सूचना जारी गरिसकेको छ। कानुनी रूपमा समय अझै बाँकी रहेकाले तत्काल गैर कानुनी अवस्था भने सिर्जना भएको छैन, तर प्रश्न कानुनको सीमाभन्दा बाहिर पुगेको छ। जनतालाई दिएको बाचा कति गम्भीरतापूर्वक लिइयो? रासोपाले आफूलाई परम्परागत दलभन्दा फरक देखाउन पारदर्शिता, जवाफदेहिता र नैतिक राजनीतिलाई मुख्य हतियार बनाएको थियो। त्यही कारण अहिले सामान्य प्रशासनिक ढिलाइ पनि उसैका लागि ठूलो राजनैतिक परीक्षण बनेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार पुराना दलले ढिलाइ गर्दा सामान्य प्रक्रिया भनेर छुट पाउन सक्छन्, तर परिवर्तनको नारासहित आएको दलका लागि मापदण्ड फरक हुन्छ। जनताले त्यस्ता दलबाट शब्द होइन व्यवहार हेर्ने गर्छन्। यता नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य दलका सांसदहरूको पनि विवरण बुझाउने प्रक्रिया जारी रहेको संसद सचिवालयले जनाएको छ। तर सार्वजनिक बहसको केन्द्रमा भने रासोपा परेको छ। कारण स्पष्ट छ, उच्च नैतिकताको मञ्चमा उभिएर राजनीति सुरु गर्ने दलमाथि अपेक्षा पनि त्यही अनुपातमा बढी हुन्छ। राजनीतिमा भाषण गर्न सजिलो हुन्छ, तर आफ्नै शब्दको भारी बोक्न गाह्रो। अहिले रासोपाले त्यही कठिन मोड पार गरिरहेको देखिन्छ। पारदर्शिताको नारालाई व्यवहारमा उतार्न सके त्यो उसका लागि शक्ति बन्न सक्छ, नसके त्यही नारा भविष्यमा बोझ पनि बन्न सक्छ।
पारदर्शिता र जवाफदेहिताको नारा बोकेर संसदमा पुगेका सांसदहरूले नै कानूनले तोकेको समयभित्र सम्पत्ति विवरण नबुझाउनु राजनीतिक नैतिकता र प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाउने विषय बनेको छ। पारदर्शिता र सुशासनको जिम्मेवारी बोकेका प्रतिनिधिहरू स्वयंले समयमै विवरण सार्वजनिक गर्न नसक्दा उनीहरूको बाचामाथि नै अविश्वास बढाएको देखिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सांसदहरूले नै सम्पत्ति विवरण नबुझाउनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो उच्च पदमा बस्नेहरू सबैले चाहिँ आफू पदमा ऊ भएपछि सम्पत्ति विवरण बुझाउनु पर्छ। त्यसै गरी सांसदहरूलाई पनि त्यो नियम लागू हुन्छ होइन। सांसद जितेर आएपछि हाम्रो यो स्ट्याटस छ, हामी यसरी आएको भनेर भन्ने कुरा देखाउनुपर्छ। अब यो सचिव, यो प्रमुख भएर संवैधानिक अङ्ग सबै ठाउँमा ऊ गरेका प्रमुख पदमा बसेकाहरूले चाहिँ त्यो सम्पत्ति विवरण बुझाउन चाहिँ एउटा अफिसै खडा गरेर, जस्तो अहिले जाँचबुझ सम्पत्ति जाँचबुझ आयोग भनेर बन्यो होइन, त्यस्तै गरी त्योभन्दा अगाडि नै ऊ सम्पत्ति विभाग भन्ने खडा भएर त्यो सबैको चाहिँ ऊ राख्नुपर्छ, विवरण राख्नुपर्छ। जुन जुन ठाउँमा भ्रष्टाचार हुन्छ होइन, जहाँ चाहिँ प्रमुख प्रमुख पदमा ऊ छैन मान्छेहरू बसेका छन् हो, उनीहरूले चाहिँ सम्पत्ति विवरणको चाहिँ अद्यावधिक ऊ राख्नु, अभिलेख राख्नु राम्रो हुन्छ। सांसद सचिवालयले पनि त्यो प्रक्रिया गर्नुपर्छ।
अब सत्तामा बसिसकेपछि राज्यले भनेका राज्यको आदेश निर्देशन पालना गर्छु भनेर शपथ खाने अनि राज्यको आदेश निर्देशन नमान्नु भनेको त विधिको उल्टो जानु हो नि। त्यसकारण विधि मान्ने भनेकै पहिला विधिकर्ताबाट हो, विधिकर्ताबाट सुरु हुनु पर्यो कि विधि हामी चाहिँ जस्ताको तस्तै मान्छौँ, सरकारले गरे हरेक चाहिँ नियमको हामी पालना गरेर अगाडि बढ्छौँ भन्नुपर्छ। अब विधि नै नमान्ने भयो भने अनि सर्वसाधारणलाई चाहिँ विधि लगाएर त भएन नि त। त्यसकारण विधिको पहिलो एउटा जिम्मेवार निकाय भनेको चाहिँ सांसदहरू हो। उहाँहरूले चाहिँ दिनुपर्छ एकदम चाँडोभन्दा चाँडो, केही कारणले ढिलो भएको भए पनि त्यसलाई चाहिँ चाँडो बुझाएर राज्यलाई सहयोग गर्नुपर्छ।
अब यो त पहिलादेखि नै पहिल्यै चाहिँ नि मेरो सार्वजनिक सम्पत्ति चाहिँ यति हो भनेर पहिल्यै सत्तामा बस्नुभन्दा अगाडि भन्नुपर्ने हो होइन। अब अहिले अब बुझाएको छैन त त्यो त बुझाउनु पर्यो। पहिला कति थियो, पहिला पनि छानबिन हुनु पर्यो, अहिले पनि छानबिन हुनु पर्यो। अनि अब पहिलो त्यो भयो। दोस्रो कुरो अहिले अब सत्ता भएको मान्छेले पनि यति छ भनेर चाहिँ बुझाउनु पर्यो नि। त्यसको छानबिन चाहिँ अब कसरी गर्ने? अब पहिलाको सम्पत्ति पैतृक कति थियो, उसको अब नाममा कति आएको थियो, अहिले त अब तपाईँको चाहिने डिजिटलबाट चाहिने थाहा भइहाल्छ होइन कति सम्पत्ति। अब त्यसको परिवारमा पनि होला, कतिले चाहिने अब परिवारले पनि अब चाहिने आफ्ना नातेदार कुनै चाहिने आसेपासेको नाममा पनि राखेको होला होइन, हुनसक्छ उसको आफ्नो नाममा थाहा हुन्छ भनेर। अब छानबिन त त्यो पहिलेदेखि नै निष्पक्ष गर्नुपर्ने, अब छानबिनै छैन, अब गन्जागोल भद्रगोल छ, यो कसरी टुङ्ग्याउँछ यो सरकारले हेर्ने हो।
त्यो त एकदमै गैर कानुनी हो। एक कानुनको दृष्टिमा अनि कानुनको विद्यार्थी हो है। अब सरकारले गरेको काममा ध्यानमा स्वागत छ, तर सांसदले नगर्नु भनेको धेरै घोर अन्यायपूर्ण छ एक होइन। दोस्रो कुरा अब यो चाहिँ के अरे आर्थिक पारदर्शिताको हिसाबले पनि होइन, सांसदले आफ्नो पदमा बहाल भइसकेपछि उनीहरूले के अरे आफ्नो सम्पत्ति देखाउनु पर्ने हो, तर देखाएनन्। अब त्यसलाई मोनिटरिङ गर्ने निकाय पनि छैन क्या हामीसँग। त्यो नैतिकताको कुरा हो क्या, सबैले गर्ने नैतिक कुरा हो। यति हो, अब धेरै लामो कुरा के।
हिमालयन री इन्सुरेन्सको अर्बौं रुपैयाँ दुरुपयोगको आरोपमा चलिरहेको अनुसन्धानले अहिले उच्च प्रोफाइलका व्यवसायीहरूलाई केन्द्रमा ल्याएको छ। यो प्रकरणमा शेखर गोल्छा, दीपक भट्ट र सुलभ अग्रवाल सहितका व्यवसायी पक्राउ, हिरासत र फरार अवस्थाबीच घटनाले नयाँ मोड लिएको छ। कसैलाई अदालतको आदेशपछि रिहा गरिएको छ भने केही अझै प्रहरी हिरासतमा छन्। त्यस्तै केही सम्बन्धित व्यवसायी फरार छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालको वित्तीय क्षेत्र हल्लाइरहेको हिमालयन इन्सुरेन्सको अर्बौं रुपैयाँ दुरुपयोग प्रकरण अहिले गम्भीर मोडमा पुगेको छ। यसको अनुसन्धानको दायरामा भटाभट उच्च प्रोफाइलका व्यवसायीहरू तानिएका छन् भने पक्राउ, हिरासत र फरारको अवस्थाबीच यो मुद्दाले निजी क्षेत्रदेखि नियामक निकायसम्म ठूलो तरङ्ग पैदा गरेको छ। किनभने सीआईबीको अनुसन्धानदेखि अदालतको आदेशसम्म पुग्दा केही व्यवसायी हिरासतमा छन्, केही रिहा भएका छन् भने केही अझै फरार छन्।
धितोपत्र कारोबार ब्रोकर मार्फत भएको भनिएको मिलेमतो र सार्वजनिक कम्पनीहरूको रकम दुरुपयोग सम्बन्धी आरोपहरूमा अनुसन्धान जारी रहँदा यो प्रकरण अझै फराकिलो बन्दै गएको छ र नेपालको वित्तीय प्रणालीभित्रकै सबैभन्दा ठूलो र विवादास्पद भनिएको अरबौं रुपैयाँको खेल अहिले कानून, अदालत र हिरासतबीच टक्राइरहेको छ। अनि व्यवसायीहरू पक्राउ पर्ने, केही हिरासतमा रहने र केही फरार हुने अवस्थाले निजी क्षेत्रदेखि नियामक निकायसम्म तरङ्ग फैलिएको छ। यो प्रकरणमा सबैभन्दा बढी चर्चामा आएका नाम हुन् शेखर गोल्छा, दीपक भट्ट र सुलभ अग्रवाल। गत वैशाख 10 गते नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ परेपछि घटनाले नयाँ मोड लियो। उनीभन्दा अगाडि नै सीआईबीले शङ्करलाल अग्रवाल, दीपक भट्ट र सुलभ अग्रवाललाई नियन्त्रणमा लिइसकेको थियो। तर सर्वोच्च अदालतले शेखर गोल्छाको हकमा हिरासतमा राख्नुपर्ने प्रक्रिया त्रुटिपूर्ण भन्दै बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएपछि उनी हिरासत मुक्त भए र नियमित काममा फर्किए। यता दीपक भट्ट भने अझै प्रहरी हिरासतमा छन्। सानेपा र पछि बौद्ध प्रहरी हिरासतमा सारिएका भट्ट 40 दिनभन्दा बढी समयदेखि हिरासतमा छन्। उनकी पत्नीले स्वास्थ्यको समस्या देखाउँदै अस्पताल लैजाने अनुमति माग गरे पनि त्यसमा सुनवाई भएको छैन। त्यस्तै सुलभ अग्रवाल पनि चैत 22 गतेदेखि प्रहरी हिरासतमा छन्। उनी पनि अस्पताल बस्ने सुविधा बिना हिरासतमा रहेको बताइएको छ। यो प्रकरणमा अनुसन्धानको दायरा अझ फराकिलो छ। सीआईबीले अझै 1.5 दर्जनभन्दा बढी व्यक्तिहरूलाई खोजी गरिरहेको छ। तीमध्ये चर्चित नामहरू हुन् राजबहादुर शाह, अमित मोर, रोहित गुप्ता र हिमालयन रिका सञ्चालक रहेका सुलभका भाइ साहिल अग्रवाल। त्यस्तै भ्रिकुटी स्टक ब्रोकिङका सीईओ सन्दीप चाचन र हिमालयन इन्सुरेन्सकी सीईओ उपासना पौडेल पनि अनुसन्धानको दायरामा छन्। प्रहरी स्रोतका अनुसार यीमध्ये धेरैजसो व्यक्ति विदेश भागिसकेको आशंका छ, जसका कारण पक्राउ प्रक्रिया ढिलो भएको दावी पनि गरिएको छ। अनुसन्धानको केन्द्रमा रहेका मुख्य संस्था भने भ्रिकुटी स्टक ब्रोकिङ नम्बर 55 हो, जहाँबाट अर्बौं रुपैयाँको सेटलमेन्ट र सेयर कारोबार भएको आरोप छ। सीआईबीको अनुसन्धान अनुसार हिमालयन री इन्सुरेन्स, हिमालयन लाइफ र अन्य सहायक कम्पनीहरूको रकम प्रयोग गरेर व्यक्तिगत सेयर खरिद गरिएको र पछि सो रकम मिलेमतोमा रापसाप गरिएको देखिन्छ। यो सम्पूर्ण नेटवर्कमा सुलभ अग्रवाल डिफ्याक्टो रूपमा निर्णयकर्ता रहेको र भट्ट अनि अन्य साझेदारहरूले त्यही निर्देशन अनुसार कारोबार गरेको दावी अनुसन्धानमा उल्लेख छ। उता शङ्करलाल अग्रवाल पनि यस नेटवर्कसँग जोडिएका नामका रूपमा अनुसन्धानमा छन्। धितोपत्र बोर्डको प्रारम्भिक प्रतिवेदनले दीपक भट्ट र सुलभ अग्रवालले अर्बौंको सेयर खरिद गर्दा अग्रिम भुक्तानी नगरी ब्रोकर मार्फत कारोबार गरेको र पछि कम्पनीहरूको पैसा प्रयोग गरेर रकम मिलाएको निष्कर्ष निकालेको छ। प्रतिवेदनले शेखर गोल्छा, अमित मोर र रोहित गुप्ता समेतको रकम विभिन्न संरचना मार्फत प्रयोग भएको उल्लेख गरेको छ। यस प्रकरणमा करिब 3 देखि 4 अर्ब रुपियाँसम्मको अपारदर्शी कारोबार भएको अनुमान छ। साथै इनसाइडर ट्रेडिङ, बजार चलखेल र एउटै आइपी एड्रेस प्रयोग गरेर योजनाबद्ध कारोबार गरिएको आरोप पनि छ। यद्यपि गोल्छा स्वयं प्रत्यक्ष लाभग्राही नभएको दावी पनि केही पक्षले गर्दै आएका छन्। तर प्रश्न उठेको छ, यदि रकम उधारो थियो भने त्यसलाई सम्पत्ति शुद्धिकरण कसरी मान्ने र यदि नियामक कमजोरी थियो भने फौजदारी मुद्दा किन यति कठोर बनाइयो? यो घटनाले अहिले दुईवटा स्पष्ट चित्र देखाएको छ। पहिलो, नभाग्नेहरू हिरासतमा छन्, अनुसन्धानको सामना गरिरहेका छन्। दोस्रो, विदेश गएका भनिएका केही उच्च प्रोफाइल व्यक्तिहरू अझै पक्राउ परेनन्। यसले नै अहिलेको सबैभन्दा ठूलो प्रश्न उठाएको छ, के नेपालमा वित्तीय अपराधको न्याय प्रक्रिया समान रूपमा अघि बढिरहेको छ वा भाग्नेहरू सुरक्षित र नभाग्नेहरू मात्रै सजाय भोगिरहेका छन्? र यतिबेला यही प्रश्नसँगै हिमालयन इन्सुरेन्स प्रकरण अझै गहिरिँदै गएको छ र यसको अन्तिम निष्कर्ष अब अदालतको फैसलामा निर्भर रहनेछ। तर यतिबेला यो प्रकरणमा अब के हुन्छ भन्ने चासो चाहिँ सबैमा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकामा गोल्डेन डोम बनाउने लागत 12 खर्ब डलर पुग्न सक्ने अनुमान। परियोजनाको खर्च प्रारम्भिक अनुमान भन्दा धेरै हुने, सन् 2029 जनवरी अघि सञ्चालनमा आउने अपेक्षा। र एमएलएसका सबैभन्दा ठूला स्टार लियोनल मेसी नै लिगका सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बने। वार्षिक आधारभूत 2 करोड 50 लाख अमेरिकी डलर पारिश्रमिक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको गोल्डेन डोम मिसाइल प्रतिरक्षा कार्यक्रमको लागत 20 वर्षमा करिब 12 खर्ब अमेरिकी डलर पुग्न सक्ने नयाँ अनुमान सार्वजनिक भएको छ। कंग्रेसको बजेट अफिसले तयार पारेको विश्लेषणमा यो परियोजनाको खर्च प्रारम्भिक अनुमानभन्दा धेरै बढी हुने देखिएको हो। यसअघि ट्रम्पले उक्त परियोजनाको लागत करिब 1 खर्ब 75 अर्ब डलर हुने बताएका थिए। उनले अमेरिकालाई इजरायलको आइरन डोम जस्तै मिसाइल सुरक्षा प्रणाली मार्फत सुरक्षित बनाउने योजना अघि सारेका थिए, जसमा अन्तरिक्षमा हतियार प्रणाली राख्ने अवधारणा पनि समावेश छ। यो प्रणाली आइरन डोममा आधारित हुनेछ, जसको उद्देश्य आक्रमणका क्रममा प्रक्षेपण गरिएका मिसाइलहरू पत्ता लगाउने र नष्ट गर्ने हो। हालसम्म अमेरिकी कंग्रेसले यस परियोजनाका लागि करिब 24 अर्ब डलर स्वीकृत गरिसकेको छ। ट्रम्पले आफ्नो कार्यकालको पहिलो सातामै यो प्रणाली स्थापना गर्ने आदेश दिएका थिए। सन् 2029 जनवरीमा आफ्नो कार्यकाल समाप्त हुनअघि प्रणाली सञ्चालनमा ल्याउने अपेक्षा गरिएका छन्। सगरमाथा समाचारमा अब पालो मेजर लिग सकर MLS का सबैभन्दा ठूलो स्टार लियोनल मेसी नै लिगका सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बनेका छन्। MLS players एसोसिएसनले सार्वजनिक गरेको विवरण अनुसार इन्टर मियामीका यो अर्जेन्टिनी सुपरस्टारको वार्षिक आधारभूत तलब 2 करोड 50 लाख अमेरिकी डलर पुगेको छ। यो लिगकै दोस्रो उच्च पारिश्रमिक पाउने खेलाडीभन्दा दोब्बर भन्दा बढी हो। सार्वजनिक गरिएको नयाँ तलब सूचीले गत अक्टोबरमा इन्टर मियामीसँग गरिएको नयाँ सम्झौतापछि मेस्सी सन् 2028 सम्म क्लबमै रहने पनि पुष्टि गरिएको छ। नयाँ सम्झौतापछि उनको आधारभूत तलब झण्डै दोब्बर बनेको हो। सबै सुविधा जोड्दा उनले कुल 2 करोड 83 लाख डलर सुनिश्चित रूपमा पाउनेछन्। दोस्रो स्थानमा दक्षिण कोरियाली स्टार सन ह्युङ मिन रहेका छन्। गत अगस्टमा लस एन्जलस एफसीमा आबद्ध भएका उनले यसअघि टोटनह्यामको कप्तानी सम्हालेका थिए। उनको आधारभूत तलब 1 करोड 3 लाख 60 हजार डलर रहेको छ भने कुल सुनिश्चित पारिश्रमिक 1 करोड 12 लाख डलर पुगेको छ। उनलाई टोलीमा भित्र्याउन एलएएफसीले MLS इतिहासकै कीर्तिमानी 2 करोड 60 लाख डलर ट्रान्सफर शुल्क खर्च गरेको बताइएको छ। 38 वर्षीय मेसीले MLS नियमित सिजनमा मियामीका लागि 64 खेल खेल्दै 59 गोल गरिसकेका छन्। गत सिजन उनले 29 गोल गर्दै लिगकै सर्वाधिक गोलकर्ता बनेका थिए र लगातार दोस्रो पटक MVP award जितेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहबाट संसदमा भएका केही गतिविधि विवादमा तानिए। विपक्षी दलहरूको आपत्ति, प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन रुलिङ गर्न माग। आगामी असार 7 गते चितवनमा पहिलो महाधिवेशन आयोजना गर्ने रासपाको निर्णय। नयाँको नाराले स्थापित पार्टीले नयाँ नेतृत्व पाउला कि पुरानै भन्ने आम चासो। हालसम्म 58 जना सांसदले मात्र बुझाए संसद सचिवालयमा सम्पत्ति विवरण। विवरण बुझाउने विषयमा सुस्तता, विवरण बुझाउन ढिलाइले राजनीतिक संस्कारमाथि नै प्रश्न। अमेरिकामा गोल्डेन डोम बनाउने लागत 12 खर्ब डलर पुग्न सक्ने अनुमान। परियोजनाको खर्च प्रारम्भिक अनुमान भन्दा धेरै हुने, सन् 2029 जनवरी अघि सञ्चालनमा आउने अपेक्षा। र एमएलएसका सबैभन्दा ठूला स्टार लियोनल मेसी नै लिगका सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बने। वार्षिक आधारभूत 2 करोड 50 लाख अमेरिकी डलर पारिश्रमिक। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ।
सगरमाथा समाचारको साथ
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।